नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत चौतर्फी दबावपछि एमाले नेतृत्व छाड्न केपी शर्मा ओली तयार भए। सरकारी अस्पतालमा साताको 2 दिन ओपिडी सेवा बन्द। सरकारले संविधानमाथि छेडखानी गर्दैन, आवश्यक परे संशोधन गर्छ अर्थमन्त्री स्वर्णिम वाग्ले। गृहमन्त्री गुरुङ र कोरियाका राजदूत पार्कबीच भेटवार्ता के भयो कुराकानी, यसबारे सब जानकारी। जेनजी आन्दोलनका सबै कैदीबन्दीहरूको रिहाईको माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र। 3 पुस्तासम्म तान्ने सम्पत्ति छानबिन आयोगले कसरी गर्छ काम, यसबारे सब जानकारी। मुख्यमन्त्री आचार्यले प्रधानमन्त्रीलाई भने प्रदेशलाई काम गर्न दिनुहोस्, जोसुकै भए पनि छाड्दिन, कानुन अध्ययन गर्दैछु। गृहमन्त्री सुदन गुरुङ। नक्कली नोटसहित रूपन्देहीबाट 4 जना पक्राउ। नागरिकको राहदानीमा शर्त लेख्ने कर्मचारीमाथि अध्यागमन विभागले सुरु गर्यो कारबाही प्रक्रिया। र कुवेतमा अल्पत्र नेपालीलाई साउदी हुँदै फर्कन अनुमति, ट्रान्जिट भिसा स्वीकृत। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, संयुक्त अरब इमिरेट्स युएई जान लागेका नेपाली नागरिकको राहदानीमा नियम विपरीत केरमेट गरी अनावश्यक शर्त लेखिदिने कर्मचारीमाथि अध्यागमन विभागले कारबाही प्रक्रिया अघि बढाएको छ। सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा यात्रीको राहदानीमा प्रस्थान छापसँगै हस्तलिखित रूपमा लेखिएको तस्बिर सार्वजनिक भएपछि विभागले यसप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विभागका निर्देशक एवं प्रवक्ता टीकाराम ढकालद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, कुनै पनि नेपाली नागरिकलाई कानुनभन्दा बाहिर गई शर्त तोकेर प्रस्थान अनुमति दिने अध्यागमन प्रशासनको कुनै नीति वा निर्णय छैन। प्रचलित कानुन र विभागीय निर्णय बाहिर गई गैरकानुनी अभ्यास गर्ने कर्मचारीलाई कारबाहीका लागि आन्तरिक छानबिन प्रक्रिया अगाडि बढाइएको छ। अध्यागमन विभागले पछिल्लो समय भिजिट भिसामा विदेश जाने प्रक्रियालाई थप व्यवस्थित र सरलीकृत गरिएको समेत स्पष्ट पारेको छ। नेपाल सरकारको गत कार्तिक 13 गतेको निर्णय अनुसार भिजिट भिसामा जाने नेपाली नागरिकले कम्तीमा 6 महिना वैध अवधि भएको राहदानी, गन्तव्य मुलुकको भिसा र दुईतर्फी हवाई टिकट भएमा सो घोषणा गरेर सजिलै जान पाउने व्यवस्था गरिएको विभागको भनाइ छ। विज्ञप्तिमा भनिएको छ, नागरिकको बाध्यतालाई भजाएर हुने ठगी र शोषण नियन्त्रण गर्ने विभागले नीतिगत सहजता र प्रणालीको आधुनिकीकरण गरिएको छ। यस्तो अवस्थामा कर्मचारीले व्यक्तिगत तजबिजीका आधारमा राहदानीमा अनावश्यक कुरा लेख्नु गलत हो। विभागले यात्रुको आवागमनलाई झन्झटरहित बनाउन र राष्ट्रिय सुरक्षालाई सुदृढ गर्न आफू प्रतिबद्ध रहेको समेत जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारी अस्पतालमा साताको 2 दिन ओपिडी सेवा बन्द हुने भएका छन्। स्वास्थ्य क्षेत्रमा क्रियाशील 14 वटा संयुक्त पेसागत सङ्गठनको चर्को दबावपछि सरकारले अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा पनि साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारको निर्णयसँगै अब देशभरका सरकारी अस्पतालमा शनिबार र आइतबार नियमित ओपिडी सेवा बन्द रहनेछ। तर आकस्मिक तथा अन्तर्गत सेवाहरू भने 24 घण्टा सञ्चालनमा रहने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि मन्त्री परिषदले 2082 चैत 22 गते सबै सरकारी कर्मचारीलाई सातामा 2 दिन बिदा दिने निर्णय गरेको थियो। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले आफूले सुरु गरेको हाई प्रोफाइल पक्राउ श्रृङ्खलामा अदालतले ब्रेक लगाइदिएपछि असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार मन्त्रालयमा पत्रकारहरूले उनलाई प्रश्न गरे, तपाईको रफ्तार स्लो डाउन भएको हो? जवाफमा मन्त्री गुरुङले हाँस्दै भने, खोइ त अदालतले छाड्ने रहेछ। गृह मन्त्रालयमा पत्रकारसँग पहिलो पटक छलफल गरेका मन्त्री गुरुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न हतार भएको स्वीकार गरेका छन्। उनले भने, रातभर नसुतिकन पक्राउ गरेका थियौँ, अन्त्यमा के भयो तपाईलाई थाहै छ। गुरुङले भने, त्यसमा अलिकति तयारी गर्नुपर्ने रहेछ भन्ने मैले महसुस गरेको छु। पक्राउ परेका उच्च पदस्थहरू धमाधम अदालतको आदेशमा छुटेको बारे गुरुङले असन्तुष्टि व्यक्त गरे। अहिले म कानुन केलाइरहेको छु। उच्च पदस्थहरू पक्राउको श्रृङ्खला नरोकिने जिकिर गर्दै गुरुङले भने, न्यायलाई अब खतरा ब्रेकफास्ट दिन्छु। जतिसुकै ठुलो भए पनि नछाड्ने मन्त्री गुरुङले बताए। उनले भने, छोड्दिन, म जतिसुकै ठुला भए पनि छोड्दिन। प्रहरीले पक्राउ गरेको आरोपीलाई न्यायालयले छाड्नै नसक्ने गरी प्रमाण सङ्कलन गरेर बुझाउने गरी आफ्नो टिमले काम गरिरहेको उनले बताएका छन्। गुरुङले भने, त्यसमा हाम्रो टिमले काम गरिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 को जेएनजी आन्दोलन दमन गरेको उल्लेख गर्दै गुरुङले भने, अहिले म सबैलाई न्याय दिने ठाउँमा छु, त्यसैले उनलाई पनि अन्याय गर्नु हुँदैन। ओलीले हिजो हामीलाई त्यत्रो दमन गरे, तर मैले उनलाई पनि अन्याय गर्नु त भएन नि, गुरुङले भने। त्यस्तै दर्शकबिन, फागुन 21 को निर्वाचनमा लज्जास्पद नतिजा प्राप्त भएसँगै नेकपा एमालेभित्र पार्टी पुनर्गठनको बहस तीव्र बनेको छ। यो बहस कुनै औपचारिक पार्टी कमिटीको फोरमभन्दा पनि नेता कार्यकर्ताहरू बीचको आन्तरिक छलफल, संवाद र भेटघाटमा सीमित भएको छ, जसलाई अध्यक्ष केपी शर्मा ओली अस्पतालबाट फर्केपछि बस्ने सचिवालय बैठक मार्फत औपचारिकता दिने तयारी गरेको एमाले नेताहरूको भनाइ छ। कतिपय तल्ला जिल्ला कमिटी, पार्टी कमिटीमा पार्टी पुनर्गठन अनिवार्य भएको निष्कर्षसहितको रिपोर्ट बने पनि त्यसमा नेतृत्वले अहिलेसम्म औपचारिक छलफल गरिसकेको छैन। नेतृत्वको कार्यशैली र उपयुक्त निर्णय अभावमा भदौ 23 र 24 को आन्दोलनमा भएको क्षति र त्यसपछि सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनले पनि समग्र पार्टी पङ्क्तिमा ठूलो उत्साह र सुधार नभएपछि एमालेको वडा तहदेखि केन्द्रसम्मै असन्तुष्टि बढेको आन्तरिक विश्लेषण भइरहेको छ। सोही विश्लेषणको आधारमा पार्टीका कतिपय शीर्ष नेताहरू नै पार्टी पुनर्गठन अनिवार्य भएको ठहर गर्न बाध्य भएका छन्। एमालेका युवा विद्यार्थी र बुद्धिजीवी नेताहरूले त पार्टी पुनर्गठनका लागि विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान नै सुरु गरिसकेका छन्। सुरुवाती चरणमा पार्टी पुनर्गठनको मागलाई व्यवस्था गर्दै आएका संस्थापन पक्षका कतिपय नेताहरू नै पछिल्लो समय पुनर्गठन बिना पार्टीको साख जोगाउन नसक्ने मनस्थिति बनाउन पुगिसकेका छन्। त्यस्तै दर्शकबिन, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीमा संलग्न भएको आरोपमा कास्की प्रहरीले केही व्यक्तिलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। अदालतले पक्राउ परेकाहरूलाई पूर्वपरीक्षणका लागि थुनामा पठाएको छ, तर उक्त आन्दोलन सुशासन र भ्रष्टाचार विरुद्ध भएको भन्दै पक्राउ परेका सबैको निशर्त रिहाई र उनीहरूमाथि लगाइएका मुद्दाहरू फिर्ता लिन मागसहित ज्ञापन पत्र बुझाइएको छ। जेनजी आन्दोलन मुद्दा सम्बोधन दबाव समूह नै गठन गरेर उनीहरूका अभिभावक र आफन्तले बिहिबार जिल्ला प्रशासन कार्यालय कास्की मार्फत गृह मन्त्रालयलाई ज्ञापन पत्र पठाएका हुन्। देशव्यापी आन्दोलनको क्रममा सरकारले राजनैतिक प्रतिशोध साध्न सीसीटीभी फुटेजको आधारमा युवालाई पक्राउ गरी झुट्टा मुद्दा चलाएको आरोप उनीहरूले लगाएका छन्। सोही आन्दोलनको जगमा अहिलेको सरकार गठन भएको भन्दै सरकारबाट आफूले न्याय पाउने संयोजक खली थापाले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।